कुखुरा पालन अनि यहाँ यो टमाटर खेती। यो माथि यो नलगाउँदा त अझै माथि जाने रहेछ नि त है। यत्रो सागको बोट यो पनि उहाँले नै रोप्नुभएको। कति महिनाको कति दिनको भइसकेको यिनीहरू?
यो त लगभग 80 दिन पुगिसक्यो।
ए।
ठुलो हो नि त, धेरै बुढोहरू हो।
किन 80 दिन भनेको चाहिँ किन राख्नुपर्ने? 45 दिनमा 50 दिनमा निकाल्छन् नि अरूले त, होइन?
अनि अब घरमै काट्ने हुँदाखेरि अब काट्दै जाँदाखेरि अलिकति टाइम लम्बिने हो।
ए। ए, यो तपाईँको बाहिर जाने भन्दा पनि यहीँ खपत हुन्छ सबै?
घरमै हो।
यो सबैभन्दा ठुलो यहाँ अहिले देखिन्छ नि यो क्यामेरामा, यो कति किलो होला?
यो 8, 8.5, 9सम्म पनि हुनसक्छ।
भाले?
हजुर।
आम्मामामा। 80 दिन भनेको लगभग 2 महिना 3 महिना, 90 दिन 3 महिना हुन्छ।
हजुर।
एउटा तौलेर हेरौँ न, यो चमत्कारै देखाइदिउँ न त। यो त सबैतिर देखिँदैन नि त, अरूतिर यस्तो पाइँदैन नि त, यो दुर्लभ हो।
ठिकै छ।
अलिक पोको पारेर कुखुराले जम्मा पारेर चाहिँ गर्नु भिडियो गर्नु न, होइन? लडेर खुट्टा हरियो न हरियो हुँदो रहेछ।
ए,
आमामा रातो न रातो हुनु त राम।
यो चाहिँ सबभन्दा ठुलो छ।
ठुलै छ होला।
तौल गरेर बस्छ कि बस्छ?
बस्नुपर्ने हो सर। बस बस।
चाकै टुक्रुक्क राख्ने बेला भयो।
बस्नु चाहिँ बस्यो।
8 केजी, 8.5,
8 केजी 500,
ए।
8.5 केजी।
8.5 केजी। बाफ्रे बाफ्रे, योभन्दा ठुलो 9 केजी पनि थियो।
थियो सर।
बाफ्रे। अनि के खुवाएर पाल्ने हो यत्रो हुन्जेल?
दानै हो सर।
दाना मतलब सामान्य अरू कुखुराकै चारो हो
सामान्य नै हो सर।
कि? अब तपाईँले यो सामान्य बजारमा पाइने चारो बाहेक अरू कुन किसिमले चाहिँ स्याहार गर्नुहुन्छ यति ठुलो हुनलाई?
होइन, त्यही मात्रै हो, त्यो एन्टिबायोटिक त्यति चलाइँदैन।
ए, त्यो चाहिँ
ठुलो ठुलो हुँदैपछि अब एन्टिबायोटिक के चलायो भने अलिक रोग लाग्छ होइन। यिनीहरूलाई अहिले खर्काखुर्को केही बिमारहरू यताउता केही छैन, यसलाई एन्टिबायोटिक चलाइँदैन। यसो बिमार भइहालेमा ज्वरो सोरो रोक्नुको लागि, निमोनिया रोक्नुको लागि निमपत्ता चलाइन्छ।
निमपत्ताको झोल।
हजुर।
ए,
ठिकै छैन सर।
कस्तो राम्रो देखिने, यो विदेशमै गरेको खेती जस्तो देखिने टमाटर लाउनु भएको छ यहाँ। बाफ्रे, कति बोट टमाटर होला यहाँ?
टमाटर होला 500-600
500-600 बोट हो व्यवसायकै लागि?
होला सर। व्यवसाय हो यो, अर्ग्यानिक हो, घरमा खानलाई पनि हो र अलिकति यताउता भएन।
ए, यो यसमा रासायनिक मल
यसमा केही छैन त्यस्तो।
हो र?
हजुर, यसमा सिर्फ कुखुराको मल, त्योभन्दा अरू विषादी केही पनि हुँदैन यसमा।
यो तपाईँले खाएर त सक्नुहुन्न, अब यो बेच्नुपर्छ,
होइन, अब खाएर सकिँदैन, नसकेपछि यसो गाउँघर छिमेकीहरूलाई बाँड्ने भन्दा पनि अब
बाँड्ने हो र? बजारको चल्तीको
चलेको रेट अनुसार उहाँहरूले किनेर लानुहुन्छ।
कुन जातको टमाटर हो यो?
यो करण भन्ने हो।
ए, कस्तो मजाले।
यो साइडमा पनि छ सर राम्रो।
ए हो त है। आमामा, एकचोटि यस्तरी खिच्नु पऱ्यो क्या। ल, हेरौँ हेरौँ लाग्ने ठाउँ। यो उहाँको पौरखको परिश्रमको सम्मानको लागि मैले यो भिडियो खिचेको हो। हाम्रो कानेपोखरी 4 पिङडाडा निवासी लुङ्गा हुनुहुन्छ यो खेती गर्ने। नामै लुङ्गा हो त, सबैले लुङ्गा भन्नुहुन्छ। है तेरि, तपाईँको लुङ्गा त नाम हामीले चिन्ने, लिम्बू शब्दमा त दाजु भाइ भने जस्तै,
दाजु या भाइ हजुर।
भने जस्तै होइन? तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो कर्ण याखा हो।
ए, तर सबैले लुङ्गा भनेरै चिन्नुहुन्छ।
हजुर, यहाँनिर अब
त्यहाँ मैले सागको गतिलो बोट देखेको थिएँ, सागको फोटो पनि खिच्नु पऱ्यो।
बिउ हो सर।
बिउको लागि हो?
हजुर।
ठिक छ त।
कुखुरा पालन अनि यहाँ यो टमाटर खेती, यो माथि यो नलगाउँदा त अझै माथि जाने रहेछ नि त है।
निकै हाइट नै जान्छ यो करण भन्ने र यो तपाईँको सिर्जना भन्ने यस्तै रहेछ।
है।
हजुर, बोट चाहिँ लामो जाने।
यो एउटा बोटमा कति जति फल्छ होला लगभग थाहा हुन्छ तपाईँलाई?
त्यो चाहिँ यकिन थाहा भएन सर।
तर पहिलोपटक त होइन होला यो, पहिले पनि लाउनु भएको थियो यस्तो?
होइन, पहिला अरू अरू जात हाल्थेँ, पहिला त्रिशुलहरू के हालेको थिएँ, त्योभन्दा अगाडि सिर्जना हालेको थिएँ। करण भन्ने यो पालि हालेको राम्रै छ सर।
ए ल ठिक छ, खिचियो फोटो। यत्रो सागको बोट, यो पनि उहाँले नै रोप्नुभएको। के जात हो यो साग चाहिँ? पहाडे साग। यो खाँदा चाहिँ कस्तो हुन्छ? पकाउँदा नरम हुन्छ? नरम हुन्छ है। एउटै पत्ताले एक साग हुने नि, यस्तो राम्रो।
खान चाहिँ साह्रै मिठो यो साग, कहिल्यै तितो हुँदैन।
मलाई मल भएको ठाउँ छ नि त यहाँ।